तपाईहरु स्टुडेन्ट भिजामा जापान आउनु भएको छ, एक वर्ष भइसक्यो, तर तपाईले नेपालबाट आउँदा लागेको ऋणको पैसा चाहिँ तिर्ने सुरसार गर्नु भएको छैन भने अब तपाईहरुलाई धेरै नै गाह्रो हुनेवाला छ। किन र कसरी अब म भन्छु है त। सिचुएसन कस्तो हुन्छ भन्दाखेरि जब तपाई नेपालबाट जापान आउनुहुन्छ त्यति बेला तपाईले चाहिँ एक वर्षको कलेज फी, होस्टेल फी, आफूलाई चाहिने लुगाफाटो र चाहिने केही क्यास पनि बोकेर आउनुहुन्छ। एक वर्षको टाइम पिरियड भनेको तपाईको खानाको खर्चको मात्रै हुन्छ। त्यो टाइममा चाहिँ के हुन्छ भन्दाखेरि फ्यामिलीबाट टाढा आएको, धेरै थोरै आम्दानी भइरहेको हुन्छ। नेपालमा ऋण तिर्न पठाउनुको सट्टा चाहिँ महँगो महँगो फोनहरू किन्ने, सपिङहरू गर्ने र होटल रेस्टुरेन्ट गएर त्यो पैसा चाहिँ सक्ने। र एक वर्ष पछिको टाइम भनेको चाहिँ तपाईको खर्च पहिलाको भन्दा डबल ट्रिपल भन्दा अझै बढेर जान्छ। कसरी भन्दा तपाईले नेपालबाट तिरेर आएको कलेज फीको टाइम सकिन्छ, एक वर्ष पुग्छ, तपाईले फेरि इन्स्ट्यान्ट 6 लाख 7 लाख रुपियाँ क्यास कलेजलाई बुझाउनु पर्ने हुन्छ। तपाईले बस्नको लागि रुम सर्नु पर्यो अथवा होस्टेलमै कन्टिन्यू गर्दा पनि महिनाको मिनिमम 25,000 चाहिँ तपाईले तिर्नुपर्ने हुन्छ। बत्ती, पानी, ग्यासको बिल त त्यो तपाईले तिर्नु नै परिहाल्यो। त्यसपछि कुरा आउँछ तपाईले नेपालबाट ल्याएको लुगा फाटोहरू पनि पुरानो हुँदै जान्छ अथवा तपाईलाई नयाँ देखेपछि फेरि किन्न मन लाग्छ। नेपाल जस्तो सस्तोमा लुगा फाटोहरू पनि पाइँदैन, तपाईले सपिङको लागि पनि पैसा छुट्याउनु पर्यो। अर्को भनेको तपाईले त्यो कलेज सकेपछि अर्को निहोङ्गो गाक्को सकेपछि सेनमन गाक्को अथवा दाइगाक्को जानका लागि त्यसको लागि पनि पैसा छुट्याउनु पर्यो, कलेज फी तिर्नु पर्यो है त। त्यो मात्रै नभएर तपाईले जापान आउनको सुरुको वर्ष चाहिँ तपाईको हेल्थ इन्सुरेन्सदेखि तपाईको इन्कम ट्याक्सहरू एकदमै थोरै मिनिमम हैन, हेल्थ इन्सुरेन्स त लगभग महिनाको 2300 जति मात्रै तिर्नुपर्छ भने तपाईले ट्याक्स लास्ट इयर चाहिँ तपाई नेपालमै भएको भएर तपाईले इन्कम ट्याक्सहरू केही पनि तिर्नु पर्दैन। जब एक वर्ष पछिको टाइम आउँछ तपाईले ओभरअल धेरै नै पैसा तिर्नुपर्छ। लास्ट इयरको इन्कमको ट्याक्स, तपाईको लास्ट इयरको इन्कम हेरेर तपाईको हेल्थ इन्सुरेन्स बढेर आउँछ, तपाईले सपिङ गर्नको लागि पैसा छुट्याउनु पर्यो, तपाईले मन्थली रुम रेन्ट छुट्याउनु पर्यो, कलेज फी यथावत गर्दा चाहिँ तपाई कहिल्यै पनि माथि उठ्न सक्नुहुन्न। तपाईलाई माथि उठ्न धेरै नै समय लाग्छ। तपाईले सुरुको एक वर्षमा चाहिँ नेपालको लोन सकेसम्म पुरै, अझ होइन सकिएन भने चाहिँ आधा जति मात्रै तिर्नु भएको छ भने बीचबीचमा थोरै धेरै सेभिङ गरेर पठाउनु भयो भने तपाईको लागि धेरै सजिलो हुन्छ। धेरैजनाले सुरुको एक वर्षको टाइम पिरियडमा चाहिँ लोनको कुनै वास्तै नगर्ने र एक वर्षपछि न उताको लोन तिर्न सकिने न यताको लाइफस्टाइल नै धान्न सकिने एकदमै अप्ठ्यारो सिचुएसन आउँछ। त्यो भएर धेरैजना मान्छेहरू फ्रस्ट्रेट हुने, सुसाइडै गर्न सक्ने अवस्थामा पुग्ने पनि धेरैजना हुन्छ। धेरैजनाले चाहिँ के भनेको सुनिन्छ भने चाहिँ यता आएर कमाउनु पनि नसक्ने, धेरै थोरै कमाए पनि सेभिङ गर्ने स्किल पनि नहुने, सेभिङै गर्न नसक्ने, अनि चाहिँ भन्दाखेरि चाहिँ मेरो चाहिँ घरमा लोनै छैन अथवा चाहिँ मैले घरमा चाहिँ पठाउनु नै पर्दैन लोन भन्ने खालको चाहिँ एउटा एकदम इलोजिकल चाहिँ कुराहरू गर्ने त्यस्तो खालको चाहिँ मैले धेरैजना भेटेको छु। मलाई चाहिँ के लाग्छ भने तपाईँ जतिजना पनि यहाँ जापानमा आउनुहुन्छ धेरैजना अलमोस्ट चाहिँ मिडल क्लास फ्यामिलीबाट बिलङ गर्नुहुन्छ र कसैको पनि सिओई आउने बित्तिकै नेपालमा बुवा मम्मीले चाहिँ 15-16 लाख रुपियाँ चाहिँ सुटकेसमा प्याक गरेर राखेर ला लैजा छोरा, ला लैजा छोरी त जापान जा भनेर पठाउनुहुन्छ जस्तो मलाई लाग्दैन। धेरै थोरै ऋणदान गरेर छोराछोरीको भविष्य राम्रो हुन्छ भनेर पठाउनुहुन्छ। कतिले मैले कहाँबाट कसरी व्यवस्था गरिदिएँ भनेर एक्सप्लेन गर्नु होला, कतिले नगर्नु होला, त्यो स्वयं आफैले बुझ्ने कुरा हो। तपाईँहरू भर्खरै आउने प्लान गर्दै हुनुहुन्छ अथवा भर्खरै आउनु भएको छ भने सुरुमा तपाईँले प्रायोरिटी दिनुपर्छ कि सुरुमा तपाईँले काम लागेपछि आउन थालेको इन्कम चाहिँ नेपालमा पठाउन सुरु गर्नुभयो, नेपालको चाहिँ ऋण तपाईँको घट्दै गएर आधा भयो अथवा पुरै सकियो भने तपाईँको एक वर्षपछिको टाइम भनेको तपाईँ प्लसमा हुनुहुन्छ, ऋण घरमा पठाइहाल्नु पर्ने प्रेसर हुँदैन। 2 महिना 4 महिनापछि धेरै थोरै पठाउँदा पनि तपाईँलाई खासै फाइनेन्सियल प्रेसर हुँदैन है त। तपाईँहरू भर्खरै आउनु भएको छ भने यो कुरामा एकदमै धेरै ख्याल गर्नु होला। धेरैजना साथीले चाहिँ एक वर्षको टाइम पिरियडलाई चाहिँ एकदमै धेरै खेलाँचीमा लिने, घरमा चाहिँ लोनको पैसा नपठाउने, धेरै थोरै कमाएको पैसाहरू चाहिँ आफूले खर्च गरेर सक्ने र पछि रुनु न हाँस्ने स्थितिमा पुग्ने धेरैजनाको हुन्छ। ख्याल गर्नुहोला। Thank you so much.